ठिक छ ल, आजदेखि हामी एक्सेल सुरु गर्छौँ। एक्सेल भनेको चाहिँ यो माइक्रोसफ्टले बनाइदिएको अर्को सफ्टवेयर हो। जसरी हामीले एमएस वर्ड सिक्यौँ, एमएस भनेको माइक्रोसफ्ट वर्ड भयो, त्यसै गरी एमएस एक्सेल भनेको चाहिँ माइक्रोसफ्ट एक्सेल भयो। यो पनि माइक्रोसफ्टले नै बनाइदिएको एउटा सफ्टवेयर हो। जसरी हामीले वर्डबाट डकुमेन्टहरू बनाउँथ्यौँ होला होइन, त्यसै गरी यसबाट चाहिँ हामी डेटा रिलेटेड काम गर्छौँ। जस्तै डेटा इन्ट्री। डेटा इन्ट्री भनेको चाहिँ के भन्दा, मैले तिमीहरूलाई 10वटा 20वटा 50वटा फिजिकल फर्म दिएँ, जुन हामीले फर्म भरेको थियौँ नि अस्ति, त्यो फर्म दिएँ, त्यसलाई एक्सेलमा राख्नु पऱ्यो, त्यो डेटा इन्ट्री भयो, त्यसलाई भन्छ फिजिकल डेटा इन्ट्री। अर्को हुन्छ अनलाइन डेटा इन्ट्री। मानौँ मलाई चाहिँ 20वटा काठमाडौँको पपुलर रेस्टुरेन्टको डेटा खोज्नु पऱ्यो भने त्यो अनलाइनको डेटा इन्ट्री भयो क्या। अनलाइनबाट हामी डेटा खोज्छौँ र एक्सेलमा राख्छौँ। हामी दुइटै तरिकाको डेटा इन्ट्री गर्छौँ, अनलाइन पनि गर्छौँ, फिजिकल पनि गर्छौँ। सो कसैले तिमीहरूलाई डेटा इन्ट्री गर्न आउँछ एक्सेलमा भन्नु भने चाहिँ सिम्पल हो, डेटा इन्ट्री भनेको केही पनि होइन, डेटा हाल्ने क्या एक्सेलमा। डेटा कहाँ कहाँबाट छ, फिजिकल्ली छ भने फिजिकल्ली हाल्ने, अनलाइनबाट हो भने अनलाइनबाट हाल्ने। त्यसपछि पर्फर्मिङ क्यालकुलेसन, हिसाब किताब गर्नु पऱ्यो, जोड घटाउ गर्नु पऱ्यो, ठुल्ठुलो फर्मुला हाल्नु पऱ्यो, एक्सेलले चाहिन्छ। एकाउन्टिङ सम्बन्धी कुराहरू पनि एक्सेलबाट गर्न मिल्छ। फाइनेन्सियल एनालाइसिसहरू, यो चाहिँ हामी पिभोट टेबल, चार्टहरू बनाएर गर्छौँ, यो यसबाट गर्न मिल्छ। यसको मेन काम भनेको चाहिँ डेटा रिलेटेड काम हो, त्यसलाई स्टोर, अर्गनाइज र एनालाइज गर्ने काम गर्छ डेटालाई। डेटा भनेको चाहिँ इन्फर्मेसन, र यसलाई भन्छ स्प्रेडसिट प्रोग्राम। हाम्रो स्प्रेडसिट भन्नाले चाहिँ के त भन्दा, एक्सेल खोल्नु पर्यो सबभन्दा सुरुमा। एक्सेल खोल्ने दुईवटा तरिका छ। हामीले अब विन्डो आरबाट खोल्न सिकिरहेकै छौँ होइन, यसबाट खोले पनि भयो, नत्र सर्च गरे पनि हुन्छ है। विन्डो आरबाट खोल्न हामीले सिकेको छैनौँ भने सर्च गर्दा पनि भयो, यसरी सर्च गरेर यसरी एक्सेल खोल्न पाइयो। सो यसरी एक्सेल खोल्छ। यो एक्सेलको फर्स्ट इन्टरफेस खोल्दाखेरि यस्तो देखिन्छ। अब यतातिर हुन्छ एक्सेलको युज गरेको फाइलहरू, युज गरेको भनेको हामीले कसैले बनाएर सेभ गरेको फाइलहरू यहाँ हुन्छ। एमएस वर्डमा पनि यस्तै हुन्थ्यो होला। यहाँ छ ब्ल्याङ्क वर्कबुक, जुन एमएस वर्डमा पनि हुन्थ्यो होला। त्यहाँ एमएस वर्डमा ब्ल्याङ्क डकुमेन्ट हुन्थ्यो होला विचार गरेको थियो भने। यहाँ हुन्छ वर्कबुक। अहिले वर्कबुक किन हुन्छ भन्ने कुरा अहिले हामी गर्छौँ नि। यतातिर छ टेम्प्लेटहरू, के चाहिने यतातिर टेम्प्लेटहरू, यो टेम्प्लेटमा डेटा चेन्ज गर्न पनि पाइन्छ। आफूले के चाहिने त्यो अनुसारको टेम्प्लेट चुज गर्ने अनि डेटा हाल्ने। अब अहिलेको लागि हामी हरेक कुरा स्क्रचबाटै जिरोबाटै सिकिरहेको छौँ, त्यसको लागि चाहिँ ब्ल्याङ्कमै जानु पऱ्यो, टेम्प्लेट युज गरेर राख्नु परेन। यदि हामीलाई सबै कुरा आउँछ भने टेम्प्लेट युज गर्न पाइयो है मजाले, किनकि त्यो टेम्प्लेटलाई मोडिफाई गर्ने मात्रै त हो, खासै गाह्रो कुरा केही पनि छैन। सो यो हो एमएस वर्डको, सरी एक्सेलको एक्चुअल इन्टरफेस यस्तो देखिन्छ। माथि हेऱ्यौँ भने यहाँ एमएस वर्डमा भए डकुमेन्ट 1 लेखिरहेको हुन्थ्यो होला, यहाँ यसमा लेख्छ बुक 1, किनकि एमएस वर्डको एमएस एक्सेलको फाइललाई भन्छ बुक अथवा वर्कबुक भन्छ। हामी नोटमा थियौँ, यहाँ हामी नम्बर 4 मा जाउँ। यो स्प्रेडसिटमा म आउँछु है अहिले एकछिनमा। वर्कबुक अथवा बुक, बुक भन्नाले के त भन्दा यो एक्सेलको फाइललाई भन्छ बुक, एमएस वर्डको फाइललाई भन्छ डकुमेन्ट, पावर पोइन्टको फाइललाई भन्छ प्रेजेन्टेसन। माथि हेऱ्यो भने लेखिरहेको छ बुक 1, यसको फाइलको नाम यहीँ पनि लेखिरहेको छ। यसलाई बुक पनि भन्छ, वर्कबुक पनि भन्छ। फाइल अफ एन एक्सेल, एक्सेलको फाइललाई वर्कबुक भन्छ। वर्कसिट, सिट अथवा स्प्रेडसिट, यो स्प्रेडसिट यहाँ पनि आयो र यहाँ पनि आइरहेछ। यो स्प्रेडसिट भनेको यो एक्सेलको यो बक्सा बक्सा कलेक्सनलाई भन्छ स्प्रेडसिट। एमएस वर्डमा भए पेज भन्थ्यो होला त्यहाँ, यहाँ भन्छ स्प्रेडसिट अथवा सिट पनि भन्छ। हामी नर्मली सर्टमा सिट भनिरहेको हुन्छौँ। त्यो सिट भनेको चाहिँ यो एउटा सिट यो भयो। सिट थप्ने कसरी, प्लसमा थिच्ने, अर्को सिट थप्यो, फेरि प्लसमा थिच्ने, अर्को सिट थप्यो। मानौँ मैले एक्सेलमा आज 3टा टास्क गर्न दिएँ भने एउटा सिटमा एउटा टास्क गर्ने, अर्को सिटमा अर्को टास्क गर्ने, अर्को सिटमा अर्को टास्क गर्ने, त्यसरी सिट बाई सिट चलाउने ह्याबिट पनि बसाउने। प्लस जे काम गर्यो त्यो कामको नाम पनि लेख्ने, राइट क्लिक गर्ने, सिटको नाम। मानौँ मैले यहाँ चाहिँ के गरेँ, समको क्यालकुलेसन गरेँ भने सम प्र्याक्टिस लेख्ने। यता मैले टेबल बनाएँ भने टेबल डिलिट भएछ, राइट क्लिक गरेर रिनेम गर्न पाइन्छ है यसलाई। मैले लेख्छु टेबल प्र्याक्टिस, टेबल बनाएँ भने। सो सिटको नाम पनि सुरुदेखि लेख्ने बानी बसाउँ, किनकि त्यो गुड वे हो प्र्याक्टिस गर्ने। जसरी हामी फोल्डरको नाम, फाइलको नाम लेख्छौँ नि, यो सिटको नाम लेख्दा फाइदा के भन्दा त्यहाँ सम प्र्याक्टिस लेखिरहेछ, अहिले म छु टेबल प्र्याक्टिसमा होइन। सम प्र्याक्टिस लेख्ने बित्तिकै मलाई के थाहा भयो, त्यहाँभित्र समको प्र्याक्टिस गरेको होला है भन्ने हामीलाई आइडिया भयो नि त। सो सिटको नाम सुरुदेखि लेख्ने बानी बसौँ। सो राइट क्लिक गरेर अरू यहाँ डिफ्रेन्ट अप्सन छ। इन्सर्ट भनेको थप्ने, थप्न मिल्छ। के थप्ने त? वर्कसिट, चार्ट। अब यो अरू कुराहरू हामीलाई खासै आइडिया छैन, चार्ट हामीलाई अलिअलि आइडिया छ, त्यसलाई अझै प्रोपरली एक्सेलमा हेर्छौँ नै। वर्कसिट, सिट थप्ने भने वर्कसिटमा क्लिक गर्ने, ओके गर्ने। वर्कसिट एउटा सिट थप्यो। जुन सिट हामीले अघि के कसरी पनि थप्न पाएको थियौँ, हटाउनु पऱ्यो भने राइट क्लिक गर्ने, डिलिट। यो प्लसमा थिच्दा पनि हुन्छ है सिट थप्नेलाई। प्लसमा थिच्दा जहाँ सिलेक्ट गरेको छु पछाडि थपिन्छ होइन। यसलाई राइट क्लिक गरेर डिलिट गर्ने। यहाँ राइट क्लिक गरेर इन्सर्ट गऱ्यो भने चाहिँ अगाडि थपिन्छ। अगाडि चाहिएको छ भने यहीँ राइट क्लिक गरेर इन्सर्ट गर्दा हुन्छ, पछाडि चाहिएको छ भने प्लसमा थिच्दा हुन्छ। सार्न पनि मिल्छ, यसलाई थिचेर म यता लग्छु भन्दा पनि मिल्छ, जहाँ लगेर राख्न पनि मिल्छ। अर्डर यताउता चेन्ज गर्न मिल्यो यसलाई। सो यो भयो सिटको कुरा। सो हामीले इन्सर्ट हेऱ्यौँ, डिलिट हेऱ्यौँ, रिनेम हेऱ्यौँ, कपी मुभ त हामीलाई थाहा छ होइन, कपी पेस्ट। भ्यू कोड यतातिर यो कोड हो, यसको पनि कोड हुन्छ, यतातिर म गइनँ। यसलाई चाहिँ सिट बनाउने कोड हुन्छ क्या, यहाँ चाहिँ त्यो कोड हाल्यो भने चाहिँ सिट प्रिपेयर गर्न पनि मिल्छ। त्यसको तल छ प्रोटेक्ट सिट, पासवर्ड लाउनु पऱ्यो भने प्रोटेक्ट गर्न मिल्छ। प्रोटेक्सनमा चाहिँ के के गर्ने के के नगर्ने भन्ने कुरा यहाँ फर्म्याट सेल, सेलहरूलाई चलाउने मिल्ने कि नमिल्ने बनाउने। सो यहाँ के के गर्न मिल्ने, फर्म्याट कोलम, कोलमहरूलाई चलाउन मिल्ने कि नमिल्ने बनाउने। सो यसरी रेस्ट्रिक्सन पनि लाउन सक्छ। अस्ति हामीले डकुमेन्टमा रेस्ट्रिक्सन लगाएको थियौँ होला एमएस वर्डमा, सेम त्यस्तै नै हो, यहाँ पनि पासवर्ड हाल्न मिल्छ। त्यसपछि अर्को छ ट्याब कलर, यसलाई कलर पनि दिन मिल्छ। ट्याब कलरमा थिचेर मैले कुनै एउटा सिटलाई कलर दिएँ। यो चाहिँ प्रोफेसनल्सहरूले फलो गर्छ है। प्रोफेसनलहरूले कसरी फलो गर्छ भन्दा उनीहरूको एउटा वर्किङ स्टाइल हुन्छ क्या, त्यसमा उनीहरूले नाम लेख्छ र यो यस्तो यस्तो सिमिलर कामलाई चाहिँ एउटा एउटा कलर दिन्छ क्या। मानौँ तिमीहरूले कलेजमा कतै काम गर्दैछौ, कलेजमा काम गर्दाखेरि कलेज अथवा स्कुलमा त्यहाँ क्लास 11को 8वटा सेक्सन होला, क्लास 12को 5वटा सेक्सन होला। सो क्लास 11मा पनि सेक्सन एमा कलरहरू एउटै सेक्सन क्लास 11को चाहिँ एउटै कलर दिन मिल्यो क्या। त्यो भयो भने क्लास 11को हो भन्ने बुझ्यो। क्लास 12को सेक्सनको डिटेललाई एउटै कलर दिन मिल्यो। सो त्यसरी अर्गनाइज रूपमा राख्न मिल्छ। अर्गनाइज रूपमा राख्नु पऱ्यो भने कलर प्रोफेसनलहरूले धेरै फलो गरेर हुन्छ। हामीले पनि गर्ने बानी बसाउने, एउटा एउटा सिमिलर कामहरूमा कलर दिइराख्ने, त्यो हुँदा पछि बिस्तारै हेबिट बस्छ। सिमिलर कामहरूमा कलर दियो भने जस्तै अब हामीले फर्मुलाको प्र्याक्टिस गऱ्यौँ भने समको, एक्सेल समबाट अर्को एभरेजको, मानौँ यहाँ एभरेज प्र्याक्टिस गरेको थियो भने यो सबै बेसिक फर्मुला हो। म बेसिक फर्मुलालाई चाहिँ रातो कलर दिने बानी बसाउँछु है भन्न पाइयो, आफ्नो एउटा तरिका बनाउन पाइयो क्या, वे बनाउन पाइयो। सो नाम चाहिँ लेख्न नबिर्सिनु, कलर दिने नदिने आफ्नो हातको कुरा हो, तिमीहरूले दिन मन छ भने दिँदा भयो। त्यसको तल छ हाइड, यसलाई हाइड गर्नु पऱ्यो भने राइट क्लिक गर्छु, म हाइडमा थिच्छु, हाइड भयो, हाइड भयो, यहाँदेखि हरायो। अनहाइड गर्नु पऱ्यो भने फेरि राइट क्लिक गर्ने, अनहाइडमा थिच्ने, के हाइड भएको छ यहाँ आउँछ, त्यसलाई ओके गऱ्यो भने अनहाइड पनि हुन्छ। हाइड अनहाइड गर्न मिल्दो रहेछ। अर्को तल छ सिलेक्ट अल सेट, यसले सबै सिटलाई सिलेक्ट गर्छ है। सबै सिटलाई एकैचोटि सिलेक्ट गर्नु पऱ्यो भने यहाँबाट सिलेक्ट अल सिटमा थिच्दा हुन्छ। सो यो भयो हाम्रो सिटको कुरा। सिट बनाउनेदेखि लिएर कलर हाल्नेदेखि लिएर रिनेम गर्नेसम्म, डिलिट गर्नेसम्म हामीले हेऱ्यौँ। अब हामी जान्छौँ यतातिर सिटको कुरा गऱ्यौँ। सिट भनेको चाहिँ an page of Excel consisting of collection of cell. यो बक्सा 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 भएकोलाई चाहिँ सिट भन्छ नर्मल्ली। सेलहरूको कलेक्सन, एउटा सेल, दुईवटा सेल, तिनवटा सेल, चारवटा सेल, पाँचवटा सेल, सेलको कलेक्सनलाई भन्छ सिट। अब जाऊँ रोमा। रो कोलम थाहा छ होला, छड्केलाई रो भन्छ, भर्टिकल्लीलाई कोलम भन्छ होइन। रो भनेको यसरी यो छड्के, एउटा रो, दुईवटा रो, तिनवटा रो, हामीले टेबल पनि गरेका छौँ, चारवटा रो, पाँचवटा रो। र यहाँ फाइदा के छ भन्दा रोको मिनिङ बिर्स्यौ भने पनि रोलाई नम्बरले डिनोट गरेको छ भन्ने चाहिँ नबिर्सिनु। यो 1 2 3 4 भनेको रोको नम्बर हो। फर्स्ट रोमा छु भन्छौ भने यो फर्स्ट रो भनेको यो रो भयो, सेकेन्ड रो भनेको यो रो भयो, थर्ड रो भनेको यो। र यसलाई कोलमलाई चाहिँ एबिसिडी टेक्स्टले डिनोट गर्छ। एबिसिडी आइरहेछ भने कोलमको नाम हो। रोलाई 1 2 3 4, कोलमलाई एबिसिडी, सेम कुरा यहाँ लेखेको छ। Column name is written as ABCD, row name is written as 1 2 3 4। अब जाउँ सेलतिर। यो बक्सालाई सेल भन्छ, जुन बक्सा आइरहेको छ यो सेल। यो सेलको नाम हुन्छ। नाम कसरी थाहा पाइन्छ? यो जुन बक्सा छ यसको माथि हेर्ने यो डी र यसको सिधा लेफ्टतिर हेर्ने यो 5, D5 रहेछ क्या यो सेलको नाम। यसलाई मैले यहाँ क्लिक गरेँ, यो रहेछ E5, यहाँ क्लिक गरेँ यो रहेछ D9।
पढ्ने तरिका यो भयो। अब बिचतिर तिमी कतै छौ भने अब पढिराख्न झन्झट लाग्छ भने यसको नाम देखिने ठाउँ पनि हुन्छ, त्यसलाई भन्छ नेम बक्स। यहाँ देखिरहेको छ हेऱ्यो भने, माउस लगेर छोड्यो भने नेम बक्स आइरहेको छ होइन। नेम बक्स भनेको सेलको नाम देखिने ठाउँ। अहिले यो K12 भन्ने सेल रहेछ सिलेक्ट, K12, यहाँ क्लिक गरेँ E9, यहाँ क्लिक गर्छु D5, यहाँ क्लिक गर्छु H2, यहाँ क्लिक गरेँ भने K10 K10 आइरहेको छ होइन। सो सेलको नाम त्यहाँ देखिन्छ क्या, चेन्ज भइरहेको होला माथि, मैले क्लिक गर्दैछु माथि चेन्ज भइरहेको छ। सो त्यसलाई भन्छ नेम बक्स। त्यो नेम बक्सको कुरा यहाँ गरेको छ। Display the name of cell such as A2 C2। अर्को हुन्छ फर्मुला बार, यसलाई भन्छ फर्मुला बार। मैले माउस लगेर यहाँ छोडेँ भने नाम आउँछ फर्मुला बार। यसको काम दुईवटा छ। पहिलो काम, कुनै पनि सेलमा केही लेख्छौ, राम लेखेँ मैले, माथि पनि देखिरहेको छ। यो सेलमा क्लिक गरेँ, यहाँ केही पनि लेखिरहेको छैन, केही पनि देखिरहेको छैन। मैले यहाँ लेखेँ श्याम, माथि पनि देखिरहेको छ। सो कुनै पनि सेलमा केही पनि लेख्छौ भने माथि पनि देखिन्छ। अर्को यसको काम भनेको चाहिँ एक्चुअल यसको काम चाहिँ के हो भन्दा, कुनै पनि सेलमा फर्मुला हालेको छु, मानौँ मैले 2 × 3 गरेँ, मैले इन्टर गरेँ भने के हुन्छ, 6 एन्सर तल आउँछ, फर्मुला माथि देखिन्छ है। यसको मेन काम चाहिँ यही हो। फर्मुला बार भनेको फर्मुला देखाउने काम गर्छ यसले चाहिँ, एक्चुअल काम त्यो हो। लेखेको कुरा पनि देखाइहाल्छ, फर्मुला पनि देखाउँदो रहेछ। सो यही कुरा यहाँ लेखेको छ, डिस्प्ले the content, content भनेर लेखेको कुरा र फर्मुला, फर्मुला भनेको यो फर्मुला जुन छ त्यो पनि देखाउँदो रहेछ। अब यो लेखेको कुरालाई एडिट कसरी गर्ने त, 2 × 3 × 5 गर्नु पऱ्यो मलाई होइन। थप्ने कसरी भन्दा थप्ने तिनवटा तरिका छ। तिनवटा तरिका चाहिँ एकैचोटि यो नोटको तलतिर लेखेको छ। यो यसलाई अहिले एकछिनमा हामी हेर्छौँ। तल छ how to edit the text in a cell, कुनै पनि सेलमा टेक्स्टलाई कसरी एडिट गर्ने त भन्ने कुरा यहाँ लेखिदिएको छ। पहिलो तरिका double click the mouse to enter in editing mode. यसभित्र जाने एडिट गर्ने हो भने यहाँ डबल क्लिक गर्ने, भित्र गयौँ अहिले हामी होइन, +5 गर्न पाएँ मैले। अर्को तरिका के छ, किबोर्डबाट F2 थिच्ने, F2ले रिनेम गर्थ्यो होला पहिला, याद छ भने। यहाँ पनि सेलमा लेखेको कुरालाई रिनेम गर्न मिल्छ, -5। फेरि अर्को तरिका भनेको फर्मुला बारमा गएर क्लिक गर्ने। सो थप्नु पऱ्यो भने यसरी गर्ने। यदि तिनटै तरिका युज नगरी थप्न खोज्यो भने के हुन्छ भन्दा इन्टु 3 गर्न खोज्यो भने सबै हट्छ है। सो बाहिरबाट गर्न मिल्दैन, थप्ने हो भने भित्र जानै पर्छ। इन्टु 3 गऱ्यो भने चाहिँ बाहिर सबै हट्छ। सो यसमा तिमीलाई श्याम बहादुर लेख्नु पऱ्यो भने डाइरेक्ट BAH लेख्न पाइएन, किनकि त्यो हट्यो, कि त फेरि श्याम लेख्नु पऱ्यो, डबल काम भयो। त्यसको लागि के गर्ने, डबल क्लिक गरेर भित्र जाने पहिलो तरिका, कि त किबोर्डबाट F2 थिच्ने दोस्रो तरिका, कि फर्मुला बारमा क्लिक गरेर बहादुर लेख्ने छ। यसरी सिम्पल छ, खासै गाह्रो छैन। अब म गएँ सिधै different cursor available in MS Excel. एक्सेलमा available कर्सरहरू के के छन् त? सिम्पल छ है। सबभन्दा सुरुमा यो नम्बर 1 को कर्सर, यस्तो कर्सर, यो कर्सर चाहिँ यहीँ देखिरहेको छ होइन त? हेऱ्यो भने सेम कर्सर चाहिँ। यो कर्सरको काम भनेको सेललाई सिलेक्ट गर्छ। एकचोटि थिच्यो भने एउटा सेल सिलेक्ट हुन्छ होइन, थिचेर तान्यो भने धेरै सेल सिलेक्ट गर्न मिल्छ। यसरी जता तान्छु त्यतातिर सिलेक्ट हुन्छ, यसरी थिचेर तान्नु मिल्छ। सिलेक्ट गर्नु छ भने यो कर्सरले थिचेर तान्नु पर्यो, अरू कर्सरले होइन। अरू कर्सरले पनि सिलेक्ट भए जस्तो देखिन सक्छ। त्यो एक दुईवटा कर्सर छ, त्यसलाई हामी हेर्छौँ नै। सिलेक्ट गर्नु पऱ्यो भने जहिले पनि यो कर्सर, यसलाई थिचेर यसरी तान्नु, यसलाई थिचेर यसरी, यसलाई थिचेर यसरी, सिलेक्ट गर्नलाई यो कर्सर। नम्बर 2 छ मुभिङ कर्सर। यो मुभिङ कर्सर यो हाम्रो सेपमा पनि थियो होला पहिला, विचार गऱ्यो भने। कुनै पनि कुरा सार्नु पऱ्यो भने यस्तो कर्सर आउँछ। लेखेको कुरा सार्नु पऱ्यो भने मैले माउसलाई बोर्डरमा लिएर जाने, जहिले पनि सिलेक्सनको बोर्डरमा, यहाँ होइन है, यहाँ डिफ्रेन्ट कर्सर आउँछ। यो नम्बर 10 को कर्सर हो, यसलाई अहिले हामी एकछिनमा हेर्छौँ। यो बाहेक अरू ठाउँमा थिच्ने तान्ने, थिच्ने तान्ने, थिच्ने तान्ने, लेखेको कुरा सार्नु पऱ्यो भने यसरी सार्न मिल्दो रहेछ मुभिङ कर्सर। नम्बर 3मा चाहिँ यसलाई भन्छ रिसाइज कर्सर, नाम हटेछ। रिसाइज कर्सर चाहिँ सेपसँग आउँछ है। कुनै पनि सेप लिएर आयो भने जहिले पनि सेपको यहाँ आउँछ रिसाइज कर्सर है। मुभिङ कर्सर बिचमा आउँछ, यो मुभिङ कर्सर यहाँ पनि आउँछ है। यो हामीले अगाडि हेरेकै कुरा भयो। नम्बर 4 र नम्बर 5 भनेर राख्नु पर्दैन होला, यो हामीले गरिरहेको कुरा हो। टाइपिङ गर्दाखेरि दुईवटा कर्सर जहिले पनि सँगै आउँछ, यहाँ पनि सँगै आउँछ। यहाँ मैले डबल क्लिक गर्छु, लेख्ने एरियामा गएँ, दुईवटा कर्सर आइरहेको छ, एउटा आई जस्तो कर्सर र ब्लिङ्क भइरहेको कर्सर। यहाँ मैले क्लिक गर्छु, यहाँ पनि दुईवटा कर्सर आउँछ, एउटा आई जस्तो कर्सर, अर्को ब्लिङ्क भइरहेको कर्सर। सो लेख्ने ठाउँमा यो दुईवटा कर्सर सँगै सँगै आउँछ। टेक्स्ट इनपुट कर्सर भन्छ एउटालाई, अर्कोलाई भन्छ टेक्स्ट सिलेक्सन कर्सर।
एमएस वर्डको डिफल्ट कर्सर यो थियो है। एमएस वर्डको पेजमा माउस लग्दाखेरि यो कर्सर आउँथ्यो, एक्सेलमा को पेजमा लिएर जाँदा यो कर्सर आउँछ क्या, सिटमा लिएर जाँदा। सो हरेक सफ्टवेयरको आफ्नो आफ्नो डिफल्ट कर्सर हुन्छ। मैले यहाँ माउस लगिरहेको छु, यहाँ पनि यही डिफल्ट कर्सर आइरहेको छ। यसलाई मैले यसको मिनिङ चाहिँ थिचेर तान्यो भने सिलेक्ट हुन्छ क्या, यो सिलेक्सन कर्सर हो नि त, text selection cursor. So number 6मा गएँ म, नम्बर 6 र 7 यो हाम्रो टेबलमा पनि हेरेको थियौँ, यहाँ पनि छ। यसको काम के भन्दा यो श्यामबहादुर छ, श्यामबहादुर यहाँ लेखेको कुरा नहटेर यहाँसम्म पुग्यो होइन। यसलाई मिलाउनु पऱ्यो भने यहाँबाट थिचेर तान्न मिल्दैन, यसको लागि माथि जानुपर्छ। माथिको बिचमा ठुलो सानो बनाउनु पऱ्यो भने यस्तो कर्सर आउँछ, रोमा बनाउनु पऱ्यो भने यस्तो कर्सर आउँछ ट्याक्कै बिचमा। यसरी मैले यहाँ गएँ, यसरी थिचेर तानेँ, आएर सार्न मिल्दो रहेछ, एरियालाई ठुलो सानो बनाउन मिल्दो रहेछ। त्यसै गरी रोको हाइटलाई बढाउनु पऱ्यो भने यसरी रोको हाइटलाई बढाउन मिल्दो रहेछ। अब यो श्यामबहादुर मैले यहाँ लेखेको छु, मलाई यहाँ चाहियो, त्यसको लागि के गर्ने, यहाँ छ अप्सन अलाइनमेन्टको, हामीले एमएस वर्डमा पनि हेरेको थियौँ होइन, यहाँ पनि छ। यसले लेफ्ट सेन्टर राइट, यसले हाइटमा काम गर्छ, टप मिडिल बटम है। माउस लगेर छोड्यो भने नाम आउँछ, top align, middle align, bottom align, यो left align, center align, right align, यो अप्सन अलाइनको अप्सन यहाँ छ। मैले यसलाई लेफ्टतिर पारेँ, यसलाई रोटेट गर्नु पऱ्यो, घुमाउनु पऱ्यो भने यहाँ छ अप्सन, यसरी। नर्मल बनाउनु पऱ्यो भने जुन अप्सन तिमीले क्लिक गरेको छौ त्यसलाई क्लिक गर्ने, हटाउने, नर्मल पनि हुन्छ। त्यसको तल छ इन्डेन्ट, यो इन्डेन्ट हामीले उता पनि हेरेका थियौँ, यहाँ पनि हेर्छौँ। इन्डेन्ट भनेको के भन्दा सेलको सुरुदेखि लेख्नुपर्ने थियो, अलिकति पर सार्यो भने इन्डेन्ट भन्छ, यसलाई सार्ने मिल्छ क्या। यसरी हामीले पेजको सुरुदेखि लेख्नुपर्ने थियो, अलिक पर सार्यो भने त्यहाँ पनि इन्डेन्ट भनेको थियौँ, यताउता सार्नु पऱ्यो भने इन्डेन्ट काम लाग्छ यसरी। त्यसपछि यतातिर म जान्छु मर्जमा, मर्ज एन्ड सेन्टर। दुईवटा सेललाई एउटै सेल बनाउनु पऱ्यो भने हामी गर्छौँ जहिले पनि मर्ज एन्ड सेन्टर है, बिचमा राख्नु पऱ्यो भने यसरी मर्जको अप्सन पनि रहेछ। अब अर्को के छ भन्दा मर्जको साइडमा क्लिक गरेँ, मर्ज एन्ड सेन्टर, लेखेको कुरा बिचमा पनि आउँछ मर्ज गरेर। अर्को हुन्छ मर्ज एक्रोस, यसले के गर्छ, मैले यो 1 2 3 4 5वटा रो सिलेक्ट गरेको छु, हरेक रोमा मात्रै मर्ज गर्नु पऱ्यो भने मर्ज एक्रोस, यो रोमा मर्ज भयो, यो यसरी एकैचोटि रो वाइज रो पनि मर्ज गर्न मिल्छ क्या यसरी। सो मर्ज एन्ड सेन्टर सबै मर्ज गर्यो, मर्ज एन्ड सेन्टर गऱ्यो भने सबै गर्यो मर्ज, मर्ज अक्रोस गर्यो भने चाहिँ साइड बाई साइड मर्ज गर्यो। त्यसै गरी मर्ज सेल गर्यो भने सबै मर्ज गरिदियो, अनि हटाउनु पऱ्यो भने अनमर्ज गर्नु पऱ्यो, हट्छ भने नर्मल हुन्छ, अनमर्ज हुन्छ। यसरी काम हुन्छ हाम्रो मर्जले। त्यसै गरी लेखेको कुरा मैले यहाँ लेखेँ राम, यसलाई बोल्ड पार्नु पऱ्यो, बोल्ड यहाँ छ, इटालिक यहाँ छ, अन्डरलाइन यहाँ छ, बोर्डर यहाँ छ। यो लाइनलाई ग्रिड लाइन भन्छ है, यो बोर्डर होइन, यो हो ग्रिड लाइन। यो ग्रिड लाइन प्रिन्ट गर्दा देखिँदैन, सो हामीले बोर्डर हाल्नु पऱ्यो, एक्चुअल लाइन मोटो लाइन हाल्नु पऱ्यो भने हामी जहिले पनि यहाँबाट बोर्डर हाल्छौँ यसरी, एक्चुअल लाइन आयो क्या, मोटो लाइन। मोटो लाइन चाहियो भने बोर्डर हाल्नु पऱ्यो। त्यसको साइडमा छ सेडिङ, कलर हाल्नु पऱ्यो, सेडिङ फिल भन्छ यसमा चाहिँ। यो टेक्स्टको कलर भयो, अगाडि हामीले एमएस वर्डमा पनि गरेका छौँ। यो साइज बढाउने, यो घटाउने, यताबाट साइज बढाउने घटाउने युज गरे पनि हुन्छ। यो हो फन्ट, फन्ट पनि हामीले गरेको छौँ अगाडि, युज गरिरहेको कुरा भयो। सो मैले यति कुराहरू देखाएँ, कपी कट पेस्ट अगाडि गरेको कुरा यतातिर म गइनँ, जाने कुरा भयो। सो हामीले यति हेऱ्यौँ, यो ऱ्याप टेक्स्टलाई अहिले एकछिनमा हेर्छौँ है। सो 6 र 7 हामीले हेऱ्यौँ, उता पनि त्यो अप्सन्स हेऱ्यौँ। अब जान्छु म 8 र 9। 8 यहाँ देखिन्छ, यसले होल यो रोलाई नै सिलेक्ट गर्छ, यो रोको सबै कोलमलाई सिलेक्ट गर्छ। हेऱ्यो भने परे लास्टसम्म सिलेक्ट हुन्छ। अर्को यहाँ देखिन्छ यसरी, यसले चाहिँ यो कोलमको पुरै रोलाई सिलेक्ट गर्छ। नम्बर 10 मा छ फिल कर्सर, यसलाई चाहिँ हामी बेग्लै क्लासमा हेर्छौँ। त्यो फिल कर्सर चाहिँ यहाँ आउँछ है, जहिले पनि सिलेक्सनको बटमतिर आउँछ। यसलाई नजानुन्जेलसम्म युज नगर, किनकि हामीले जानिसकेपछि युज गरौँला। अहिलेको लागि फिल कर्सर यहाँ आउँछ भन्ने थाहा पाइरहेको। अरू कर्सर हामीले त्योभन्दा माथिको कर्सर हेऱ्यौँ, फिल कर्सरको काम बेग्लै छ, अहिले हामी त्यसलाई हेर्छौँ नै। त्यसपछि म जान्छु एकैचोटि यो shortcut key use in Excel. एक्सेलमा use हुने सर्टकट कीहरू यहाँ लेख्यो, अगाडि जानु पऱ्यो, माउसमा मात्र क्लिक गरेर राख्नु पर्दैन, किबोर्डबाट थिच्ने ट्याब, ट्याबले अगाडि जान्छ, सिफ्टसँग ट्याबले पछाडि जान्छ किबोर्डबाट। त्यसपछि इन्टरले तल आउँछ, सिफ्टसँग इन्टरले माथि आउँछ है। यही कुरा किबोर्डबाट चारवटा एरो युज गर्दा पनि हुन्छ, चारवटा एरो युज गर्न पनि पाइयो किबोर्डबाट, माउसमा मात्रै क्लिक गरेर राख्नु परेन क्या, टाइम बच्यो सानो भयो भने। त्यसपछि कन्ट्रोलसँग राइट एरो र कन्ट्रोलसँग left arrow, down arrow, up arrow काम हेरौँ। यो जुन एक्सेल छ, यो एक्सेलमा कतिवटा कोलम छ भनेर थाहा पाउनु पर्यो भने यताबाट स्क्रोल बार जति गर्दै जान्छु त्यति आउँदै जान्छ। मैले स्क्रोल बारलाई थिच्दैछु, आउँदैछ। सो एकैचोटि लास्टमा जानु पर्यो भने किबोर्डबाट कन्ट्रोल थिचिराख्ने अनि राइट एरो थिच्ने। राइट एरो थिच्यो भने एकैचोटि लास्ट कोलममा गयो। यो हो XFD। यसलाई नम्बरमा भन्नुपर्दा 16,384 जति आउँछ एराउन्डमा। गुगलमा गएर सर्च गर्न पनि सक्छु। XFD भनेको कति कोलम हो एक्सेलमा भनेर सर्च गऱ्यो भने 16,900 800 300 कति आउँछ समथिङ एराउन्डमा। यो कसरी आउँछ भन्दा AB भयो, C भयो, जेडसम्म पुग्छ। जेडसम्म पुगिसकेपछि AA आउँछ होइन, AB आउँछ, एजेडसम्म पुग्छ। फेरि एजेडसम्म पुग्यो भने BA आउँछ, बिजेडसम्म पुग्छ, CA आउँछ, सिजेडसम्म पुग्छ। त्यसरी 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 गर्दा गर्दै कन्ट्रोल राइट एरो गऱ्यो भने XFDसम्म जान्छ। कन्ट्रोल डाउन गऱ्यो भने एकैचोटि लास्ट रोमा जान्छ। यसरी ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, 10 लाखवटा रो रहेछ। 10,40,000, 48,000 राउन्डमा रहेछ। कन्ट्रोल लेफ्ट गऱ्यो भने सुरुमा, कन्ट्रोल अप गऱ्यो भने माथि आउँछ है टपमा। सो कन्ट्रोलसँग चारवटा एरोले स्विच गर्न मिल्छ क्या, तल माथि यताउता स्विच गर्नु पऱ्यो भने कन्ट्रोलसँग एरो। यो भयो नम्बर 9सम्म। अब म गएँ होम र कन्ट्रोल होम। होमको काम के, म यो रोको बिचमा छु, मलाई सुरुमा आउनु पऱ्यो भने मैले किबोर्डबाट होम थिच्छु। किबोर्डमा होम भन्ने के छ है, मैले यहाँ छु, सुरुमा आउनु पऱ्यो भने म थिच्छु होम। म यहाँ छु, सुरुमा आउनु पऱ्यो भने होम। यो सिटको सुरुमा आउनु पऱ्यो भने कन्ट्रोल होम, कन्ट्रोल होमले सिटको सुरुमा आउँछ। सो तिमी मानौँ काम गर्दा गर्दै कतै बिचमा पुग्यो, अब सुरुमा आउनु पऱ्यो भने कन्ट्रोल होम गर्ने, सुरुमा आउँछ यसरी। त्यसै गरी पेज अप र पेज डाउन भन्ने छ। यसको काम स्क्रोल व्हिलको काम गर्छ। माउसको यो चक्का घुमाउनु र माउसको मैले चक्का घुमाइरहेको छु, किबोर्डबाट पेज डाउन गर्नु पेज अप गर्नु एउटै हो है। स्क्रोल गर्छ यसले, पेज अपले माथि स्क्रोल गर्छ, पेज डाउनले तल स्क्रोल गर्छ। त्यसपछि कन्ट्रोलसँग पेज अप र कन्ट्रोलसँग पेज डाउनले के गर्छ, तिनवटा सिट छ मसँग, यो सिटबाट मलाई यो सिटमा जानु पऱ्यो भने माउसले थिच्न मिल्यो एउटा तरिका होइन। यसको सर्टकट तरिका के छ, कन्ट्रोलसँग पेज अप, पेज डाउनले तल जान्छ, सिट चेन्ज भइरहेछ होला हेऱ्यो भने तल, पेज अपले माथि जान्छ यसरी। त्यसै गरी कन्ट्रोलसँग प्लस र कन्ट्रोलसँग माइनस। यहाँ राम लेखेँ, यहाँ मैले श्याम लेखेँ, मलाई बिचमा एउटा रो थप्नु पऱ्यो होइन त, एउटा रो थप्नु पऱ्यो भने त्यसको लागि एउटा तरिका राइट क्लिक गर्ने, इन्सर्टमा जाने, के थप्ने त, रो हो भने रोलाई क्लिक गर्ने, ओके गर्ने, एउटा रो थप्यो है। त्यसै गरी कोलम थप्नु पऱ्यो, मानौँ यहाँ मैले गीत सीता लेखेँ, सीताको अगाडि एउटा कोलम थप्नु पऱ्यो भने राइट क्लिक गर्ने, इन्सर्ट गर्ने, इन्टायर कोलम गर्ने, अगाडि थप्यो। सेल थप्नु पऱ्यो भने पनि अप्सन छ है, सेल थप्नु पऱ्यो भने पनि राइट क्लिक गर्ने, इन्सर्टमा जाने, सेलको अप्सन पनि छ। सो सेल थप्ने, रो थप्ने, कोलम थप्ने अप्सन छ। हटाउनु पऱ्यो भने राइट क्लिक गर्ने, डिलिटमा जाने, के डिलिट गर्ने, कोलम गर्ने भए कोलममा थिच्ने, कोलम हट्छ। यसैको सर्टकट के हो, किबोर्डबाट कन्ट्रोल प्लस इन्सर्टको बक्स आउँछ, कन्ट्रोल माइनस डिलिटको बक्स आउँछ है। सेम कुरा राइट क्लिकबाट पनि गर्न मिल्छ, यहाँबाट पनि गर्न मिल्छ। अब म गएँ सिफ्टसँग किबोर्डको एरो, यो दुइटालाई सिलेक्ट गर्नु पऱ्यो। एउटा तरिका माउसमा मात्रै थिचेर तान्ने होइन, अर्को तरिका किबोर्डबाट सिफ्ट थिच्ने र एरो थिच्ने। किबोर्डको एरो थिच्यो भने सिलेक्सन हुन्छ है, सिफ्टसँग एरो थिच्यो भने सिलेक्ट गर्न मिल्छ, किबोर्डबाट सिलेक्सन गर्ने तरिका हो। त्यसपछि अल्ट इन्टरमा गएँ म, यहाँ राम छ, रामको तल मलाई बलाएर लेख्नु पर्यो, एउटै सेलको मल्टिपल लाइनमा लेख्नु पर्यो। इन्टर गऱ्यो भने त सेल चेन्ज हुन्छ, लाइन चेन्ज हुँदैन होइन। सो मल्टिपल लाइनमा लेख्नु पर्यो भने के गर्ने, पहिला भित्र चाहिँ हुनुपर्छ है, कर्सर देखिनु पर्यो, बाहिरबाट गऱ्यो भने काम गर्दैन, भित्र चाहिँ हुनुपर्छ अनि अल्ट इन्टरले काम गर्छ। मैले बाहिरबाट अल्ट इन्टर गरेँ भने यो हरायो होला, सो बाहिरबाट होइन भित्र जानुपर्छ। अब गर्ने अल्ट इन्टर, यो सेलको अर्को लाइनमा छौँ अहिले हामी, मैले यहाँ लेखेँ बलायर, अब गरेँ इन्टर भने एउटै सेलको मल्टिपल लाइनमा आयो। यसै गरी यहाँ सीताको तल थप्नु पऱ्यो, अल्ट इन्टर, सीता ल भट्ट, यो मल्टिपल लाइनमा आयो। अझै मल्टिपलमा चाहियो अल्ट इन्टर, यसरी अझै मल्टिपलमा चाहियो अल्ट इन्टर, भित्र जाने है, F2 थिच्ने अथवा माउस क्लिक गरेर भित्र जाने, यसरी यसरी काम गर्छ अल्ट इन्टरले। त्यसलाई भन्छ to write in multiple line of the same cell, यसलाई भन्छ ऱ्याप टेक्स्ट। यो ऱ्याप टेक्स्ट यहाँ पनि छ। मानौँ मलाई मल्टिपल लाइनमा लेख्नु पऱ्यो, म के गर्छु, यहाँ लेख्छु राम, यहाँ लेख्छु बलायर।
अब यहाँ जान्छु, यसलाई गर्छु ऱ्याप टेक्स्ट, मल्टिपल लाइनमा आउँछ है। सो सेम काम यहाँबाट पनि गर्न मिल्छ, नमिल्ने चाहिँ होइन। तर यदि यो अटिरहेको छ भने चाहिँ यसले काम गर्दैन, ऱ्याप टेक्स्टले अटिरहेको छ भने ऱ्याप टेक्स्टले काम गर्दैन। यसको लागि नअट्ने स्टेजमा लिएर जाने, अलिकति घटाउने अनि ऱ्याप टेक्स्टमा थिच्ने। यसरी अटिरहेको छ भने बनाउनु पऱ्यो भने अल्टसँग इन्टरै गर्ने यसरी। अमृता जानिँदैछ आजलाई यति गर्ने। नेपाली बोरिङ भयो, नेपाली के भयो? आजलाई छिटै जाने, ठिक छ। यो भयो मल्टिपल लाइनमा लेख्नु पऱ्यो भने यसरी गर्ने, हामी ऱ्याप टेक्स्ट युज गर्न पायौँ। त्यसको तल छ कन्ट्रोल इन्टर। यसको काम चाहिँ के भन्दा यो र यो एकअर्कासँग रिलेटेड छ। कन्ट्रोल इन्टर र अल्ट एचओआई चाहिँ एकअर्कासँग रिलेटेड छ। यो कसरी रिलेटेड छ भन्दा मानौँ मैले अर्को सिटमा गएँ, यहाँ गएँ, यहाँ लेखेँ मैले यसरी राम बलायर। अब यो राम बलायर जुन यहाँ छ, यो लेखेको कुरा नअटेर यहाँसम्म पुग्यो। अब यसलाई मिलाउनु पऱ्यो भने अघि हामीले तरिका के सिकेको थियौँ, यसलाई थिचेर यसरी तान्ने, यसलाई थिचेर तान्यो भने मिल्छ। अर्को तरिका के छ, यहाँ बिचमा जाने, डबल क्लिक गर्ने, यसरी डबल क्लिक गऱ्यो भने पनि मिल्छ, अटोमेटिकल्ली मिलाइदिन्छ। थिचेर तान्यो भने चाहिँ आफ्नो हिसाबले सार्न पाइयो होइन, डबल क्लिक गऱ्यो भने चाहिँ जति लेख्छौ त्यति मिलाइदिन्छ यसले यसरी। सो डबल क्लिक गर्न पनि मिल्यो, थिचेर तान्न पनि मिल्यो। यसकै सर्टकट के हो, अल्ट एचओआई। यसलाई मिलाउनु पऱ्यो भने हामी के गर्छौँ, अल्ट एचओआई किबोर्डबाट। त्यसको लागि अल्ट थिचिराख्ने, एच थिच्ने, ओ थिच्ने अनि आई थिच्ने, यसरी मिलाउँछ अल्ट एचओआई। हामीले अल्टबाट एचओआई यसरी मिलाउन सक्यौँ। यहाँबाट डबल क्लिक गर्न पनि पाइयो, यहाँबाट अल्ट एचओआई गर्न पनि पाइयो, सेम कुरा हो। सर्टकट की युज गर्न पनि पाइयो, त्यहाँबाट गर्न पनि पाइयो। सर्टकट कीको फाइदा के छ भन्दा मानौँ यहाँ मैले लेखेँ राम बलायर, यहाँ लेखेँ मैले सीता भट्टराई, यहाँ लेखेँ मैले गीता भट्टराई। यो के भयो, तिनवटा सेलमा अटेन। माउसबाट गर्ने भए तिनचोटि double click double click double click गर्नु पर्यो होइन। सर्टकट की युज गर्ने भए एकैचोटिमा भयो, तिनवटालाई सिलेक्ट गर्न पाइन्छ यसरी र अल्ट एचओआई गर्न पाइन्छ, एकैचोटि सबै मिल्ने भयो। सो सर्टकट कीको फाइदा चाहिँ एकैचोटि सबै मिल्नु पऱ्यो भने चाहिँ यसरी युज गर्न पाइयो। त्यो भयो सर्टकट कीको फाइदा। त्यसपछि कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ यसरी राम बलायर हामीले लेख्यौँ, Ram Balayar is student of Gramin मैले लेखेँ। यो लेखेको कुरा यहाँसम्म पुगिरहेछ हो। यसको मिनिङ यो सेल यो सेलमा लेखेको चाहिँ होइन, यो सेल र यो सेलमा लेखेको होइन है, यो यहीँ लेखेको हो, नअटेर यहाँसम्म पुगेको हो। सो यसलाई मिलाउनु पऱ्यो भने यहाँ लेख्यो भने यो अहिले जुन देखिरहेछ is student, यहाँ लेख्यो भने त्यो देखिँदैन। मैले यहाँ राम भट्ट लेखेँ, देखेन, किनकि अब यो सेलमा तिमीले केही लेख्यौ नि त, सो नदेखेको। सो नलेख्युन्जेलसम्म चाहिँ देखिन्छ। यसलाई चाहिँ मिलाउनु पर्छ। धेरैले के गर्छ, यहाँ लेख्यो, यसलाई नमिलाइकन यहाँ पनि गएछ, यहाँ पनि गएछ, अब म यहाँ लेख्छु भनेर यहाँ लेख्छ क्या, त्यो होइन। हामीले यसलाई मिलाउनु पर्ने हुन्छ। यसलाई मिलाउनलाई किबोर्डबाट अल्ट एचओआई थिच्ने, मिल्छ अनि मिलेर यहाँ लेख्ने। अथवा अलरेडी थाहा छ यो यहाँसम्म हो, यही सेलमा लेखेको हो भने यहाँ लेख्दा फरक परेन। यहाँ राम भट्ट लेख्ने, लास्टमा मिलाउने, दुइटालाई सिलेक्ट गर्ने, अल्ट एचओआई गर्ने, यसरी दुइटै मिल्छ। सो यो त्यहाँ पुग्नुको मिनिङ चाहिँ त्यहाँसम्म लेखेको चाहिँ होइन। यो जुन सेल छ यहाँबाट यहाँ लेखिरहेछ, यहाँ पनि पुगिरहेछ, थाहा कसरी पाउने, यहाँ क्लिक गरेर यहाँ देखिरहेछ नि त, तर यहाँ क्लिक गर्दा केही पनि देखिरहेको छैन। यसको मिनिङ यो सेल जुन सेल छ यहीँ लेखेको रहेछ क्या, यता चाहिँ लेखेको रहेन रहेछ। यसलाई चाहिँ मिलाउनु पर्ने रहेछ। यसको लागि डबल क्लिक गरे पनि भयो, अल्ट एचओआई गरे पनि भयो, जुन गर्दा पनि भयो, एउटै कुरा हो। र कन्ट्रोल इन्टरको काम चाहिँ के भन्दा, भनौँ मैले Ram Balayar is the student of Gramin लेखेँ। अब यसलाई मिलाउनु पऱ्यो भने हामीले के गर्छौँ, अल्ट एचओआई गर्छौँ भन्यौँ, तर भित्र हुँदाखेरि अल्ट एचओआईले काम गर्दैन। अल्ट थिचिराखेँ, यस थिचेँ, ओ थिचेँ, आई थिचेँ, त्यसले काम गर्दैन है।
अल्ट एचवाईले काम गरेन। हामी के गर्छौँ, हामी बाहिर निस्किनु पर्ने हुन्छ भित्रबाट। यो सेलबाट बाहिर निस्क्यो भने मात्र अल्ट एचवाईले काम गर्छ। बाहिर निस्किनलाई कि त बाहिर क्लिक गरेर फेरि क्लिक गर्नु पर्यो एउटा तरिका होइन, कि त तिमीले सर्टकट कि कन्ट्रोल इन्टर गर्नु पर्यो। बाहिर र भित्रमा फरक हेऱ्यो भने भित्र हुँदाखेरि कर्सर ब्लिङ्क भइरहेछ, यहाँ लाइन पनि देखिरहेको छैन होला, पुरै यहाँसम्म लेखे जस्तो देखिरहेछ। कन्ट्रोल इन्टर गऱ्यो भने बाहिर निस्क्यो, बाहिर निस्किँदा कर्सर पनि हरायो, प्लस यहाँ लाइन पनि देख्यो, एउटा सेल सिलेक्ट भइरहेछ। अब यसलाई अल्ट एचवाई गर्न पाइयो है। त्यसरी कन्ट्रोल इन्टर र अल्ट एचवाई रिलेटेड छ। यही कुरा तिमीले त्यसरी नगर्ने भए चाहिँ बाहिर क्लिक गरेर भित्र यहाँ क्लिक गरे पनि हुन्छ। भित्र छौ भने भित्रबाट बाहिर निस्किने अनि यहाँ क्लिक गर्ने अनि गर्ने अल्ट एचवाई, यसरी काम हुन्छ। सो अहिले हामीले हेरेको यति कुरा भयो, यति सर्टकट के भयो। एकचोटि अहिले तिमीहरूले आफैले पनि हेर्नु, त्यसपछि एउटा क्वेसन गरौँला। यति कुरा भयो र यो कर्सरहरू यहाँसम्म भयो। अब जान्छु म एकैचोटि 10 नम्बर कर्सरमा फिल कर्सर, यसलाई पनि हेर्छौँ। त्यसपछि चाहिँ यो नोटको सबै कुरालाई आफूले चेक गर्नु। हामी एउटा दुईवटा क्वेसन गरौँला। फिल कर्सर भनेर चाहिँ के भन्दा, मैले यसरी राम लेखेँ, यहाँ आउँछ फिल कर्सर। चाहे तिमी एउटा सेललाई सिलेक्ट गर, चाहे 10वटा सेललाई सिलेक्ट गर, फिल कर्सर जहिले पनि सिलेक्सनको लास्टमा आउँछ है। यसरी यहाँ एउटा रेक्टेङ्गल पनि देखिन्छ, यहाँ आउँछ। यो सेललाई मैले क्लिक गरेँ, फिल कर्सर आयो। यसलाई मैले थिचेर जहाँसम्म तान्छु यो डुप्लिकेट हुन्छ। सेम कुरा राइट साइडतिर पनि तान्न मिल्छ, सेम कुरा अपतिर पनि तान्न मिल्छ, सेम कुरा लेफ्टतिर पनि तान्न मिल्छ। सो थिचेर जता तान्यो त्यतितिर थपिन्छ क्या। छड्के चाहिँ आउन मिल्दैन है, एउटै साइडमा जान मिल्छ, कि राइट कि डाउन कि अप कि लेफ्ट। एउटा यसको काम यो हो, यसले डुप्लिकेट गर्छ है, युज टु डुप्लिकेट भनेर चाहिँ केही लेखेर थिचेर तान्यो भने डुप्लिकेट गर्छ। केही पनि नलेखी थिचेर तान्यो भने सिलेक्सन गरे जस्तो देखिएला। हुन त अब यो केही लेखेको छैन, सिलेक्सनै भइरहेको हो, तर यो सेलमा जे छ त्यो कुरा यहाँ पनि डुप्लिकेट भएको हो खास गरी। अब यो सेलमा पनि केही थिएन, जसले गर्दाखेरि तल पनि केही थिएन। मानव मैले यो सेललाई थिचेर यसरी तानेको भए चाहिँ यो के हुन्थ्यो, यस्तो भइदिन्थ्यो क्या, लेखेको कुरा पनि हट्थ्यो, किनकि डुप्लिकेट सेललाई तल तान्यो नि त डुप्लिकेट गर्नलाई खाली सेललाई। अर्को यसको काम भनेको use to continue the sequence and pattern भन्नाले 1 लेखेँ 2 लेखेँ, दुइटालाई मैले सिलेक्ट गरेँ, थिचेर तानेर सिलेक्ट गरेँ। सिलेक्ट गर्दा फिल कर्सरले तान्ने होइन है, फिल कर्सरले तान्यो भने डुप्लिकेट हुन्छ। फेरि सिलेक्सन गर्दा सिलेक्सन कर्सरले तान्ने, 1 2 एउटा सिक्वेन्स दिएँ, 1 पछि 2 भनेर सिक्वेन्स दिएँ। यसलाई मैले फिल कर्सरले थिचेर तल तानेँ भने 3 4 5 6 आफै आउँदै जान्छ है। अझै मैले तल तानेँ भने आफै बढ्दै जान्छ यसरी। यो मैले अर्डर तल दिएको थिएँ र तल बढ्दै गयो, मैले साइडमा दिएँ भने चाहिँ साइडमा बढ्दै जान्छ यसरी। दुइटालाई सिलेक्ट गरेँ, यसलाई मैले थिचेर तानेँ भने चाहिँ साइडतिर पनि बढ्छ है। तर अर्डर तल दियो साइडमा तान्यो भने चाहिँ बढ्दैन। फेरि अर्डर यसरी 1 2 तल दिइरहेको छु, तान्न चाहिँ साइडमा तान्यो भने बढ्दैन, डुप्लिकेट हुन्छ फेरि। सो जसरी अर्डर दिएको छु त्यसरी तान्नु पऱ्यो बढाउनलाई। त्यसै गरी मैले 2 लेखेँ 4 लेखेँ, दुइटालाई मैले सिलेक्ट गरेँ, फिल कर्सरले थिचेर तल तानेँ, 2 4 6 8 2 2 2 थप्दै गयो क्या। जति ग्याप दिन्छौ त्यति थप्दै जान्छ। मानौँ मैले यहाँ 3 लेखेँ, यहाँ लेखेँ 6, यसलाई मैले फिल कर्सरले थिचेर तानेँ, अब 9 आउँछ, यहाँ 9 आयो, साइडमा पनि देखिरहेको छ होला, मैले छोडिदिएँ भने एन्सर आउँछ यसरी। 3 3 3 थप्दै गयो। त्यसै गरी यहाँ लेखेँ मैले 4, यहाँ लेखेँ 8, त्यसलाई मैले सिलेक्ट गरेँ। सिलेक्ट चाहिँ मैले किबोर्डबाट गरेर आएको छु है अहिले, सिफ्टसँग अप एरो थिचेँ सिलेक्ट गर्नलाई र यसरी डाउन तानेँ, थप्दै गयो। टेबल जस्तो बनाउन पनि मिल्छ, त्यसलाई भन्छ use to continue the sequence and pattern. त्यही कुरा यहाँ लेखिदिएको छ, use to continue the universal accepted value भन्नाले यहाँ मैले लेखेँ सन्डे, यसलाई मैले फिल कर्सरले थिचेर तल तानेँ भने Monday Tuesday Wednesday Thursday Friday Saturday, फेरि सन्डेदेखि सुरु हुन्छ। भने यहाँ लेखेँ मैले जनवरी, यसलाई मैले फिल कर्सरले तल तानेँ भने जनवरी फेब्रुअरी मार्च अप्रिल सबै युनिभर्सली एक्सेप्टेड भएको कुराहरू चाहिँ आउँछ है। वैशाख लेखेर तान्यो भने आउँदैन, आइतबार लेखेर तान्यो भने आउँदैन, युनिभर्सली एक्सेप्टेड भएको कुरा चाहिँ आउँछ। र अर्को छ युज इन फर्मुला।
मोस्ट इम्पोर्टेन्ट लेखिरहेछ। यो चाहिँ हामी फर्मुला सिक्दा नै गर्छौँ, गरिराख्नु, अहिले चाहिँ हामी त्यसलाई हेर्दैनौँ। सो अहिले हामीले यहाँसम्म हेऱ्यौँ। यो कुरालाई एकचोटि नोटमा हेर्दै आफूले ट्राई गर्दै गर। 35 मिनटको भएछ,